नमस्ते आदरणीय साथीहरू, नयाँ एफएम 87.6 मेगाहर्जको आधिकारिक फेसबुक पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी अर्घाखाँची को अपडेट लिएर यति बेला फेसबुक लाइभमा आएका छौँ। आज समय अत्यन्तै कम छ मसँग, धेरै लामो समय मैले लिन सक्दिनँ। यसर्थ पनि आजको फेसबुक लाइभमा म केही कुराहरू मात्रै यहाँहरूको बिचमा राखेर बिदा हुनेछु। खास गरी अर्घाखाँचीमा कोरोना भाइरसको सङ्क्रमण जुन अर्घाखाँचीमा सहित संसारभर यति बेला कोरोनाको सङ्क्रमण बढिरहेको छ। यो अवस्थामा अर्घाखाँचीको अवस्था चाहिँ के छ होला भनेर जान्न चाहनुहुने साथीहरूको लागि चाहिँ केही राहत होस् भन्ने मेरो उद्देश्य हो, मेरो त्यो अपेक्षा हो। यहाँ रहनुभए संसारभर रहनुभएका साथीहरूलाई चाहिँ अर्घाखाँचीको पछिल्लो अपडेट के छ त भन्ने सन्दर्भमा जानकारी दिनको लागि मैले फेसबुक लाइभमा आउने गरेको छु। सँगै यो भिडियो युट्युब मार्फत पनि संसारभर यहाँहरूले हेर्न सक्ने गरी मैले अपलोड गर्ने गरेको छु। यदि तपाईँ यति बेला यो भिडियो हेरिरहनु भएको छ, यो लाइभ हेरिरहनु भएको छ भने यहाँहरूले सेयर गरिदिनु होला। यहाँहरूले यो भिडियोलाई चाहिँ लाइक र सेयर गरिदिनु होला, ताकि यति बेला संसारभर रहेका जसले अर्घाखाँचीको सन्दर्भमा केही जान्न र बुझ्न चाहन्छन् उहाँहरूको लागि केही राहत मिल्न सक्छ, उहाँहरूलाई चाहिँ जिल्लाको अपडेट थाहा पाउनको लागि केही सहयोग मिल्न सक्छ। यस अर्थमा यहाँहरूले यो भिडियो सेयर गरिदिनु होला भन्ने मैले आग्रह गर्छु। सँगै अर्घाखाँचीमा अहिलेसम्म गरिएका सम्पूर्ण परीक्षणहरू चाहिँ नेगेटिभ आएकोले यसमा चाहिँ यो रोगको सङ्क्रमणबाट चाहिँ डराइहाल्नुपर्ने अवस्था नरहेको कुरा समेत मैले यहाँहरूलाई अनुरोध गर्न पाउँदा निकै गर्वको अनुभूति गरेको छु। अर्घाखाँचीमा खास गरी गृह मन्त्रालयको परिपत्र र आदेशअनुसार भोलिबाट चाहिँ लकडाउनलाई थप सशक्त र प्रभावकारी बनाउने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। भोलि बिहान 6 बजेदेखि स्थानीय प्रशासन जुन जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले पास उपलब्ध गराउन सक्छ इमर्जेन्सीमा, त्यस्तो पास बाहेकका कुनै पनि सवारी, कुनै पनि व्यक्तिहरू भोलि बिहान 6 बजेबाट चल्न सक्ने छैनन्। यो स्ट्रिक्टली लागू हुनेछ यो नियम चाहिँ। यो कुरा मैले यहाँहरूलाई बिन्ती गरेँ, आग्रह गरेँ। जिल्ला बाहिरबाट आउन सक्ने गाडीहरू जुन विगतका दिनहरूमा आउने गरेका थिए, त्यसरी आउने गाडीहरू पनि अथवा आइहाले भने पनि भोलि बिहान 6 बजेदेखि जहाँको तहीँबाटै फिर्ता पठाउने स्थानीय प्रशासनले त्यस खालको तयारी गरेको छ। मैले यहाँहरूलाई यो जानकारी गराउँछु कि भोलि बिहानबाट कुनै पनि खालका सवारीहरू जिल्लाभित्र प्रवेश गर्न पाउने छैनन् र जिल्लाभित्र आएका र जिल्लाभित्रै चल्ने गाडीहरू पनि पास बिनाका कुनै पनि सवारीहरूलाई भोलिबाट चल्न दिइने छैन। यो अर्घाखाँचीको कडाइका साथ लागू गरिएको नियम भन्नुपर्छ भोलिबाट। त्यसैले सम्पूर्ण साथीहरूलाई मैले यो कुरा आग्रह गरेँ। सँगै यो बिचमा मैले यति बेला यो फेसबुक लाइभ नयाँ एफएमको फेसबुक पेजबाट लाइभ हेरिरहनुभएका साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। सँगै अर्घाखाँचीमा यति बेला आजसम्म 72 जनाको आरडिटी परीक्षण गरिएको छ। अर्घाखाँचीका विभिन्न स्थानीय तहहरूमा, विभिन्न वडाहरूमा रहेका क्वारेन्टाइनहरूमा 72 जनाको आरडिटी परीक्षण गरिएको छ, जसमध्ये सबैको परीक्षण रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। मैले यो खुसीको खबर अर्घाखाँचीवासीको लागि जानकारी गराउन चाहेँ। त्यसै गरी यति बेला यो भिडियो चाहिँ भूमिका स्थान नगरपालिकाका नगर प्रमुख आदरणीय रेशम थापाले हेर्नु भएको छ। उहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। उहाँको अर्घाखाँचीमा कोरोना रोगको सङ्क्रमण रोक्ने भूमिकामा त्यस खालको सङ्क्रमणलाई निरुत्साहित गर्नको लागि भूमिका स्थान नगरपालिकाले खेलेको भूमिकाको चौतर्फी प्रशंसा र आलोचना प्रशंसा भएको छ। उहाँहरूको यो भूमिकाले जिल्लावासी हर्षित भएका छन् भने भूमिका स्थान नगरका साथीहरूले चाहिँ भूमिका स्थानवासी भएकोमा गर्व गर्न सक्ने ठाउँ भूमिका स्थानले दिएको छ। यस अर्थमा भूमिका स्थान नगरपालिकाप्रति म हार्दिक आभार व्यक्त गर्छु। उहाँहरूको सक्रियता अझै कायम रहोस्। सँगै अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको लापे जुन साबिकको सिद्धारा गाविसमा पर्छ, त्यहाँ चाहिँ भोलि आरडिटी परीक्षण गर्ने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ। त्यहाँ रहनुभएका निश्चित समयावधि पार गर्नुभएका साथीहरूको भोलि आरडिटी परीक्षण गर्नेछ र उहाँहरूको रिपोर्ट नेगेटिभ आएको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ भोलिबाटै घर पठाउने तयारी रहेको हामीले खबर प्राप्त गरेका छौँ। कमल विष्ट जिल्लाको होनहार पत्रकार, उहाँले चाहिँ आफ्नो गृह निवासमा रहेर कपिलवस्तुबाट यो भिडियो हेर्नु भएको छ, गजब छ हरिजी भन्नुभयो। उहाँलाई कमेन्टमा शुभेच्छा व्यक्त गर्नुभएकोमा हार्दिक धन्यवाद। सँगै मोतीराज पौडेल सरलाई पनि हार्दिक आभार व्यक्त गर्छु, उहाँले पनि कमेन्ट गर्नुभएको छ। सँगै अहिलेसम्म अर्घाखाँचीमा 8 जनाको PCR test गरियो, जसमध्ये सबैको रिपोर्ट नेगेटिभ आएको छ। अर्घाखाँचीले एक खालको शङ्कास्पद अथवा सम्भावित जोखिमयुक्त रहेका साथीहरूको जुन परीक्षण गर्दा चाहिँ सबैको रिपोर्ट 8 जनाको PCR test गर्दा चाहिँ रिपोर्ट नेगेटिभ आएको छ। अनि अहिलेसम्म जिल्लामा 232 जना क्वारेन्टाइनमा रहनुभएको छ। खास गरी अर्घाखाँची जिल्लाभन्दा बाहिरबाट अर्घाखाँचीमा आउने साथीहरू चाहिँ सम्भावित जोखिमयुक्त साथीहरू मान्छेहरूको लिस्टमा राखेर चाहिँ जिल्लाले क्वारेन्टाइनमा राख्ने त्यो खालको नियम बनाएको थियो, जस अन्तर्गत चाहिँ जिल्लाका सबै स्थानीय तहहरूले तयार पारेका क्वारेन्टाइनहरूमा त्यस्ता सम्भावित जोखिमयुक्त व्यक्तिहरूले चाहिँ क्वारेन्टाइनमा राखिएको छ। दिल्लीबाट आएका, भारतबाट आएका सम्पूर्ण साथीहरू क्वारेन्टाइनमा हुनुहुन्छ भने भूमिका स्थान नगरपालिकाले अर्घाखाँची भन्दा बाहिरबाट आएका साथीहरूलाई हरेक मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेको छ भने केही साथीहरूलाई काठमाडौँबाट आएका साथीहरू, केही ठुलो सङ्ख्यामा आएका साथीहरूलाई भूमिका स्थान बाहेकका स्थानीय तहहरूले क्वारेन्टाइनमा राख्न सक्नु भएन। यद्यपि शङ्कास्पद साथीहरू हरेक स्थानीय तहहरूले वडाहरूले चाहिँ क्वारेन्टाइनमा राखेको अवस्था छ। यति बेला अम्बिका श्रेष्ठको कमेन्ट आएको छ, धन्यवाद उहाँलाई। टोपबहादुर केसीको कमेन्ट आएको छ, उहाँहरूलाई पनि धन्यवाद। भिडियो सेयर गरिदिनु होला, यहाँहरूलाई आग्रह गर्छु। सँगै मैले यो अर्घाखाँचीको सरसर्ती यहाँहरूलाई अपडेट जानकारी गराएँ। अहिलेसम्म भएका सबै रिपोर्ट नेगेटिभ आएका छन् भने अर्घाखाँचीकोमा अहिलेसम्म 232 जना क्वारेन्टाइनमा रहनु भएको छ। क्वारेन्टाइनमा रहनुभएका साथीहरूसँग प्रतिक्रिया बुझ्दा चाहिँ उहाँहरूले क्वारेन्टाइन चाहिँ सुविधायुक्त र राम्रै खालको भएको भन्ने कुराहरू राख्नु भएको छ। यस अर्थमा अर्घाखाँची जिल्लाका स्थानीय तहहरूलाई पनि गुणस्तरीय क्वारेन्टाइन निर्माण गर्न सफल भएकोमा हामीले धन्यवाद भन्नै पर्ने हुन्छ। यसैबिचमा कोरोना सङ्क्रमणले देशभर पारेको प्रभाव पनि हामी जान्न चाहन्छौँ। मैले भर्खरै प्राप्त जानकारी अनुसार अर्घाखाँचीमा कुनै पनि व्यक्तिमा कोरोना सङ्क्रमण नभेटिएको खुसीको खबर सँगसँगै हामीले दुःखका साथ भन्नुपर्छ, संसारभर यो कोरोनाले आतङ्क सिर्जना गरेको छ। अहिलेसम्म 30,14,301 जना मानिसमा कोरोना सङ्क्रमण पुष्टि भइरहँदा 2,07,918 जनाले ज्यान गुमाउनु भएको छ भने 8,88,553 जनाले निको हुनुभएको छ, घर फर्कनु भएको छ। जस अन्तर्गत चाहिँ अमेरिकामा 9,87,322 जना मानिसमा कोरोना सङ्क्रमण पुष्टि भइसक्दा 55,415 जनाले ज्यान गुमाउनु भएको छ। यो अमेरिका मात्रै होइन, यो संसारभरको लागि कुनै एउटा देशबाट ज्यान गुमाउनुहरू मध्येमा सबभन्दा बढी हो। अमेरिकाले सबभन्दा बढी क्षति बेहोरेको छ। सँगै स्पेनमा 2,29,422 जनाले कोरोना सङ्क्रमण पुष्टि हुँदा 23,521 जनाले ज्यान गुमाउनु भएको छ। इटालीमा 1,97,675 जनाले कोरोना सङ्क्रमण पुष्टि हुँदा 26,644 जनाले ज्यान गुमाउनु भएको छ। त्यसै गरी युकेमा पनि 1,52,840 जना मान्छेमा कोरोना सङ्क्रमण पुष्टि हुँदा त्यहाँ चाहिँ 20,732 जनाले ज्यान गुमाउनु भएको छ। त्यसै गरी हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि पछिल्लो समयमा कोरोनाको सङ्क्रमण बढिरहेको छ, जहाँ 27,977 जनामा कोरोना सङ्क्रमण पुष्टि हुँदा अहिलेसम्म 884 जनाले ज्यान गुमाएको अवस्था छ। सँगै हामी यो संसारभर विभिन्न देशहरूको मोटामोटी अपडेट हामीले प्रस्तुत गऱ्यौँ। यो सँगै संसारभरमा यति बेला अहिले भर्खरै सम्मको अपडेट अनुसार 2,07,918 जनाले ज्यान गुमाएको अवस्था छ। मलेसियाबाट छविलाल गिरीले हेर्नु भएको छ। छविजी, यहाँलाई धन्यवाद। भिडियो सेयर गर्नुहोला, मेरो आग्रह छ। यहाँले यो भिडियो सेयर गर्नुभयो भने अर्घाखाँची सहित अर्घाखाँचीसँग सम्बन्धित अपडेट जान्न चाहनुहुने साथीहरूको लागि सहयोग पुग्न सक्छ। मैले यो सरसर्ती कोरोनाको अपडेट गराएँ। सँगै कोरोना भन्दा बाहिरको एउटा खबर छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 स्थित गाहा चाउमिन एन्ड बेकरिज उद्योगमा गैराती चोरी भएको छ। चोरीमा संलग्नहरूलाई चाहिँ स्थानीयवासीले फेला पारेर प्रहरीलाई बुझाएको हामीले खबर प्राप्त गरेका छौँ। गैराती चाहिँ सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा रहेको पशुपति पाउरोटीमा उद्योगमा चाहिँ त्यो लाइनमा रहेको त्यो जुन त्यो पशुपति पाउरोटी उद्योगको त्यो गल्लीमा रहेको लाइनमा रहेको नेत्र गाहाको चाउमिन तथा बेकरी उद्योगमा चोरी भएको छ। लकडाउनका कारण त्यो घरका सम्बन्धित मान्छे चाहिँ घर बाहिर गएको बेला चोरी भएको हामीले समाचार प्राप्त गरेका छौँ। स्थानीयवासी छिमेकी प्रेम श्रेष्ठले बिहान गाहा बस्ने ढोका खुल्लै देखेपछि प्रहरीलाई जानकारी दिएपछि स्थानीय युवाहरू प्रेम प्रसाद जोशी, प्रमोद भन्जाडे लगायतका युवाहरूको सक्रियतामा चोरलाई चाहिँ भाग्दै गरेको अवस्थामा चाहिँ फेला परेको भन्ने खबर चाहिँ नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीका सभापति हिमबहादुर जीसी लेकालीले खबर पठाउनु भएको छ। सँगै आजको लागि हामी कोरोनाको सन्दर्भमा धेरै भन्नुपर्ने छैन। अर्घाखाँचीको अवस्था सामान्य छ अहिलेसम्म। आजसम्मको अवस्थामा चाहिँ 232 जना अहिले भर्खरको अवस्थामा चाहिँ क्वारेन्टाइनमा रहनु भएको छ भने अर्घाखाँचीमा 537वटा क्वारेन्टाइन बेड तयार पारिएका छन्। सँगै अहिलेसम्म अर्घाखाँची जिल्लाभर 72 जनाको RDT परीक्षण गरिएको छ, जसमध्ये सबैको रिपोर्ट नेगेटिभ आएको छ भने अहिलेसम्म 8 जनाको PCR समेत टेस्ट गरिएको छ। सम्भावित जोखिमयुक्त साथीहरूले चाहिँ 8 जनाको PCR test negative आएको खबर छ। यो अर्घाखाँचीको यो समस्त जिल्लावासीको लागि सुखद कुरा हो। अहिलेसम्म समग्रमा अर्घाखाँची सुरक्षित रहेको हामीले अनुभूति गरेका छौँ। सँगै आगामी दिनहरूमा यो लकडाउनलाई चाहिँ थप प्रभावकारी, थप व्यवस्थित गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ भने जिल्ला बाहिरबाट आउने कुनै पनि हालतमा कुनै पनि अवस्थामा आउने साथीहरूलाई चाहिँ सकेसम्म उहाँहरूलाई चाहिँ घर नजिक पाएक पर्ने गरेर क्वारेन्टाइनमा राख्ने सन्दर्भमा कुनै पनि स्थानीय तहले कन्जुसाइ नगरून्। हामी स्थानीय तहहरूलाई यो आग्रह गर्छौँ। यति भन्दै आजको यो कोरोना सम्बन्धी अपडेटबाट म बिदा हुने तयारीमा छु। यतिन्जेल भिडियो हेर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। भिडियो सेयर गरेर सहयोग गर्नुहुने प्रति पनि म हार्दिक आभार व्यक्त गर्छु। सँगै जिल्लालाई कोरोना मुक्त बनाउने सन्दर्भमा भूमिका खेल्नुहुने स्थानीय सरकारहरूलाई म आभार व्यक्त गर्छु। नारायण अविरल, नमस्ते हरिजी, भूमिका स्थानमा एक नारायण अविरलजीको कमेन्ट आएको छ, भूमिका स्थानमा एक मास्क र एक साबुन वितरण गरिएछ, यसले समाजमा के कस्तो सन्देश जान्छ, आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु, म कपिलवस्तुबाट हेर्दैछु भन्नुभएको छ। नारायण अविरलका अनुसार भूमिका स्थान नगरपालिकामा हरेक व्यक्ति एक व्यक्ति एक मास्क र एक साबुन वितरण गरिएको भन्ने सायद होला। मैले त्यस्तो खालको खबर अहिलेसम्म प्राप्त गरेको छैन नारायणजी। सम्भवतः भूमिका स्थानका मेयर साहबले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँले पनि यस विषयमा केही प्रश्न पार्नुहोला। सम्भवतः कुनै सङ्घ संस्थाले कुनै व्यक्तिगत रूपमा कतै त्यस्तो खालको वितरण गरेको हुनसक्छ। नगरपालिकाले चाहिँ यसरी एक व्यक्ति एक मास्क र एक साबुन वितरण गरेको हो भन्ने मेरो जानकारीमा छैन। यहाँको सक्रिय सहभागिताको लागि हार्दिक धन्यवाद। त्यसै गरी अन्य साथीहरूले पनि यहाँहरूले अर्घाखाँचीसँग सम्बन्धित केही कमेन्टहरू छ, केही विचारहरू छ भने यहाँहरूले विचार व्यक्त गरिदिनु होला। सचिन बोहराले हेर्नु भएको छ ठाडाबाट, ठाडाको सक्रिय मान्छे, उहाँ ठाडाको अपडेटहरू पनि उहाँले पटक पटक गराइरहनु भएको छ। उहाँबाट हामीले केही विभिन्न खुराकहरू, विभिन्न सामग्रीहरू प्राप्त गर्ने गरेका छौँ। सचिनजी, ठाडाको अवस्था, समग्र सिद्धगङ्गाको अवस्था केही छ भने यहाँले अपडेट गराइदिनु होला। गोपाल विक, हा हा हा, जानकारी छैन अरे। गोपालजी, संसारमा मान्छेलाई हरेक कुरा जानकारी हुनुपर्छ भन्ने छैन। केही बजारमा आएका हल्लाहरू असत्य पनि हुन सक्छन्, यस अर्थमा थाहा नहुन पनि सक्छ। त्यसैले यति नै म कुरा राख्दै आजको यो फेसबुक लाइभबाट बिदा भएँ। भिडियो हेरिदिनु हुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।